प्रस्तुत छ जेठ महिनाको 10 गते आइतबारदेखि 16 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। सदाको जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि जेठ महिनाको 10 गते आइतबारदेखि 16 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 10 गते आइतबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। 12 गते मंगलबारको दिनमा भद्रा बेलुका 8:09 प्रारम्भ हुन्छ। गंगा दशहरा, रामेश्वर गंगा पूजा, हत्यामोचन तीर्थ स्नान, वज्रगुरु पद्मसम्भव जयन्ती र गोसाईकुण्ड स्नान समाप्ति समेत रहेको छ। 13 गते बुधबारको दिनमा भद्रा बिहान 8:17 रहनेछ र पद्मिनी एकादशी व्रत समेत रहेको छ। 14 गते बिहिबारको दिनमा प्रदोष व्रत रहेको छ। 15 गते शुक्रबारको दिनमा गणतन्त्र दिवस र सगरमाथा दिवस समेत रहेको छ। 16 गते शनिबारको दिनमा भद्रा पूर्वाह्न 11:34 देखि रात्रि 12:27 रहनेछ भने पूर्णिमा व्रत समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 10 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 11 गते सोमबारको दिनमा दिउँसो 1:01 अगाडि उत्तर, त्यस पछाडि दक्षिण दिशा शुभ रहेको छ। 12 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 13 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 14 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 15 गते शुक्रबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ भने 16 गते शनिबारको दिनमा बिहान 6:49 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 1:01 सिंह राशिमा, सोमबार दिउँसो 1:01 पछाडि बुधबार बेलुका 8:43 कन्या राशिमा, बुधबार बेलुका 8:43 पछाडि शनिबार बिहान 6:49 तुला राशिमा रहनेछ भने शनिबार बिहान 6:49 पछाडि वृश्चिक राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 15 गते शुक्रबार दिउँसो 1:26 जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। यो बेलामा परिवारजनसँग बसेर दुःख सुखका कुराहरू साट्न पाइने सङ्केत समेत देखिन्छ। जे होस्, सकारात्मक ऊर्जा मिल्ने समय रहेको छ। पाएका नयाँ अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने समय रहेको छ। उत्तम मार्गबाट धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सँगसँगै यो बेलामा शत्रु परास्त हुनेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। त्यस्तै गरी श्रमको मूल्याङ्कन मिल्दा काम गर्ने हौसला थपिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेला तपाईको लागि आर्थिक दृष्टिले विशेष उन्नतिकारक रहेको छ। यति हुँदाहुँदै पनि काम कार्यको अधिक व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट नवीन काम कार्यको आरम्भ गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा समेत उठाउन सक्नुहुनेछ। सँगसँगै प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल हुने खाले समय रहेको छ। यो बेलामा काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित पार्ने, समर्थकहरू बन्ने र सँगसँगै बोलीको कदर हुने खाले समय पनि रहेको छ। आकर्षण शक्ति बन्नेछ। सँगसँगै तपाईँको कार्यक्षेत्रमा पनि केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ र नयाँ काम कार्यको आरम्भ गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। अध्ययनलाई थोरै समय छुट्याउनुहोला। अन्य पक्ष भने तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै दुःख गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि के कमजोर बन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित काम कार्यमा व्यस्त रहनु गर्नुहोला। यो बेलामा मान्यजन अग्रज व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापलाई निरन्तरता दिनु राम्रो मानिन्छ, तर अपरिचित व्यक्तिको अथवा आफ्ना आफन्तजनको पनि प्रलोभनमा पर्दाखेरिमा नोक्सान बेहोर्नु पर्ने हो कि विवादको सामना गर्नुपर्ने हो कि भन्ने जस्ता सङ्केत देखिन्छ। सजग संयम रहन आवश्यक देखिन्छ। समग्रतामा हेर्दा मेष राशि हुने जनहरूका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि शैक्षिक क्षेत्रमा उन्नतिकारक, सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नतिकारक रहे तापनि स्वास्थ्यको भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। बिहिबार शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन अलिक कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार दिउँसो 1:01 सम्मको अवधि यो समय तपाईँको लागि अलिक कमजोर नै मान्नुपर्दछ, किनभने चतुर्थ भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बढ्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिएको हुनाले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने सम्भावना छ। शारीरिक आलस्यता, अल्छीपनाले सताउन सक्दछ। यो बेलामा अत्यावश्यक बाहेक नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। गर्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिनेछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि विशेष शुभकारक मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका कारणले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। कलाकृति आकृतिका कामकारीहरूमा ती क्षेत्रहरूमा विशेष उत्सुकता जाग्नेछ र सफल पनि बन्न सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। आफन्तजनसँग बसेर रमाइलो पल बिताउन पाइने खाले समय पनि रहेको छ। यो समयमा पहिला बिग्रिएका रोकिएका काम कार्यहरूलाई निरन्तरता र प्रयास पहल गर्दा अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले सक्रिय रूपमा अगाडि बढ्नुहोला। यो समय सकारात्मक छ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने सम्भावना देखिन्छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। आत्मकारक ग्रहको साथ मिलेको हुनाले प्रतिस्पर्धामा आफ्नो विजय हासिल गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा सामाजिक काम कार्यबाट जस पाइनेछ, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। व्यावसायिक काम कार्यमा रोकिएका क्रियाकलापलाई अगाडि बढाउन सकिनेछ र श्रम गरेर सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले काम कार्यको धेरै व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। तपाईले थोरै परिश्रम गर्दा पनि त्यसको अधिक परिणाम मिल्ने भएको हुनाले यो बेलामा अल्छी गरेर नबस्नुहोला। विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सकिनेछ। त्यसकारणले यो समय उत्साहवर्धक रहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। प्रेमी जोडी भएर कतै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ र अचानक प्रियजनको भेटले मन प्रसन्न पनि बन्नेछ। त्यसकारणले यो समयमा कुनै पनि खाले नयाँ अवसर तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि कमजोर छ। विशेष बोलीमा विचार पुर्याउनुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको बौद्धिक कलाको प्रशंसा मिल्ने र शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जन्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन र त्यस्तै श्रम मार्गबाट विशेष लाभकारी समय मान्नुपर्दछ। तपाईँको थोरै प्रयासले नै लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। पुराना मित्रजनसँग भेट हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ, सक्नुहुनेछ। यो समय पराक्रम र प्रसिद्धि मिल्ने खाले समय रहेको छ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव बढ्नेछ। नयाँ ज्ञान, नयाँ सिप, नयाँ कला सिक्ने खाले समय रहेको छ। यो समय ऊर्जाशील रहेको छ। यसलाई सकारात्मक क्षेत्रमा लगाउनु नै उत्तम हुनेछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर बन्न सक्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। कुनै पनि खाले विवाद क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा उम्कनु नै राम्रो हुनेछ। सँगसँगै शारीरिक आलस्यता, अल्छीपना, पाएको जिम्मेवारीलाई पनि सही रूपमा वहन गर्न नसकिने जस्ता पक्षहरू देखिएको हुनाले यो बेलामा हौसिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्, नयाँ क्षेत्रको प्रवेश नगर्नुहोस्, नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ र मातृपक्षको सरसल्लाह आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुनेछ।
बिहिबार र शुक्रबार यो दुई दिन सकारात्मक मान्नुपर्दछ। तपाईको राशिबाट पञ्चम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईले पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत अति प्रगाढ हुँदै जाने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति सँगसँगै प्रतिभाका क्रियाकलापहरूमा तपाईँ सहभागी हुनुभयो भने तपाईले उच्च स्थान समेत हासिल गर्न सक्नुहुने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। नयाँ ठाउँको यात्राको अवसर जुट्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभको योग समेत बन्नेछ। तपाईको काम कला देखेर अरू व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्नेछ भने थालेका गरेका काम कार्यहरूमा अपरिचित व्यक्तिको पनि साथ सहयोग मिल्ने खाले समय रहेको छ। त्यसकारणले अलिकति अग्रसर भएर अगाडि बढ्नुहोस्। आर्थिक उन्नतिकारक समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि कमजोर छ, बोलीमा विशेष विचार पुर्याउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ भने शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर व्यवसायमा भने सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले बाणीमा निखारता आउनेछ। मिठास बोलीका कारणले गर्नाले सहज तवरले तपाईँका काम कार्यहरू बन्नेछन्, बोलीको प्रभाव रहनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। अचल वस्तुमा लगानी गर्ने खाले समय रहेको छ। यो बेलामा धन सञ्चय गर्ने वातावरण पनि बन्नेछ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता अल्छीपना भने पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। पराक्रम र प्रसिद्धि कमाइनेछ। पुराना मित्रजनसँग मिलन हुनेछ, हर्ष बढ्नेछ। छोटो समयमा नै धेरै कुराहरू सिक्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सम्भावना देखिन्छ। तृतीय चन्द्रमा ग्रह छ, काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसर तपाईलाई प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर बन्छ कि भन्ने सङ्केत छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ।
त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरूको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। यो बेलामा विशेषतः वैदेशिक क्षेत्रका काम कार्य भने सफलदायी बन्न सक्दछन्। ती खाले क्रियाकलापहरूमा भने सक्रिय रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ। होइन भने नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत अति प्रगाढ बनाउन सकिने खाले समय रहेको छ। विशेषतः प्रतिभाका क्रियाकलापहरूद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, मिष्टान्न भोजन प्राप्तिको योग जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले अघिल्लो समयमा देखिएका शारीरिक आलस्यता अल्छीपना समेत हटेर जानेछ र काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि धन सञ्चय गर्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ, सक्रिय रूपमा अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ, स्वास्थ्यको ख्याल गर्नुहोला, बोलीमा विचार पुर्याउनुहोला भने शनिबारको दिन पुनः सकारात्मक रहेको छ। परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै यो बेलामा नेतृत्वगणको प्रिय पात्र समेत बन्न सकिनेछ। काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो समय तपाईँको लागि विशेष शुभकारक बन्न सक्दछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोग साथद्वारा थालिएका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईँको बोलीको कदर हुने खाले समय रहेको छ। सकारात्मक सन्देश प्रवाह गर्न सक्नुहुनेछ। यो बेलामा धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। धेरै व्यक्तिको प्रतिनिधित्व तपाईँले गर्न सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई भने त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति जोड्ने समय छ, किनभने तृतीय चन्द्रमा ग्रहले पराक्रम र प्रसिद्धि कमाइनेछ।
काम गरेर पुरुषार्थ देखाउने खाले समय रहेको छ। त्यसको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहनेछन्। आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि सहज हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। यो बेलामा साथीभाइसँग घुलमिल हुन सकिनेछ, पुराना मित्रजनसँग मिलन हुनेछ भने हर्ष र खुसीको मात्रा समेत बढ्ने खाले समय रहेको छ। समय सकारात्मक छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। विपक्षीहरू सक्रिय रहने भएको हुनाले आफ्ना काम कार्यहरूमा विशेष ध्यान दिनुहोला। सानो कुरालाई पनि ठुलो बनाउन सक्दछन्। कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापद्वारा त्यसलाई टुङ्ग्याउनु नै राम्रो हुनेछ। सँगसँगै यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्, बोलीमा विचार पुर्याउनुहोस्। टाढाको यात्रा त्यति अर्थकर मानिँदैन र यो समयमा तपाईँले मान्यजन अग्रज व्यक्तिहरूको, अझ विशेष मातृपक्षको आमालाई सम्झिएर काम कार्यलाई अगाडि बढाउनुहोला। केही हदसम्म शुभ फल भने बन्न सक्दछ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा अल्छीपना त्याग्नुहोला, जागरुक बन्नुहोला, धन सञ्चय गर्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ भने शनिबारको दिन बोलीमा विचार पुर्याउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि कमजोर मान्नु पर्दछ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धन रकम विशेष तपाईँले आर्थिक क्रियाकलापी कुराहरूमा ध्यान दिनुहोला। फुर्मासे बानीको विकास हुन सक्दछ अनि गलत व्यक्तिको सङ्गतमा परिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूको काम कार्यमा सक्रिय बन्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ र बोलीको गलत अर्थ लगाउन सक्दछन्। यी कुराहरूमा विशेष सजग संयम रहनुहोला अनि विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने खाले समय रहेको हुनाले अरू व्यक्तिको प्रलोभनमा नपर्नुहोला। आफ्नो गोपनीयता भङ्ग नगर्नुहोला। गोपनीयताका कारणले गर्नाले पनि समस्या पर्न सकिने हो कि भन्ने सङ्केत छ। यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा समेत बस्न सकिने सङ्केत देखिन्छ। विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ। थालेका गरेका आँटेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। नेतृत्वगणसँग सक्रिय रूपमा तपाईँ सहभागी हुन पाउनुहुनेछ र सक्रिय रूपमा तपाईँले सहकार्यका काम कार्यलाई अगाडि बढाउँदा अझ तपाईँको प्रशंसा पनि थपिने र विश्वास पनि तपाईँले बढी दिलाउन सक्नुहुनेछ। यो समय विशेष सकारात्मक छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न पाउनुहुनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुने सङ्केत देखिन्छ। बोलीको प्रभाव बढ्ने खाले समय रहेको छ। सँगसँगै यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहनेछ, विश्वास बढ्नेछ, सद्विचारको उदय हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना भन्ने पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुकताका साथ पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा काम गरेर आर्थिक तपाईँले उन्नति गर्न सक्नुहुनेछ। फड्को मार्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। गरेको सम्झौता सार्थक बन्न सक्दछ। मित्र मिलन हुनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जानेछ र सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत समेत यो बेलामा देखिन्छ। तपाईँलाई कुनै पनि नयाँ अवसर प्राप्त भयो भने ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि खर्चिलो रहेको छ। खर्चभारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन अल्छीपना त्यागेर जागरुक बन्नुहोला। धन सञ्चय गर्ने खाले समय रहेको छ भने शनिबारको दिन काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ, जसका कारणले काम कार्यमा अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। सँगसँगै व्यवसाय फस्टाउनेछ। तपाईँले आश मारेर बसेका क्षेत्रमा समेत काम कार्यले गति लिँदा हौसला थपिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। यो समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लै लै उक्साहटमा नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। उक्साहटमा लाग्दा नकारात्मक काम कार्यमा सहभागी भइने फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि यो बेलामा नबोलेको कुरा पनि बोलेको भन्ने आरोप प्रत्यारोप लाग्न सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा समेत विशेष सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनसँग सहकार्य गर्न पाइने खाले समय रहेको छ। आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ। काम गरेर आफ्नो वर्चस्व स्थापित गर्न सकिने खाले यो अवधि मान्न सकिन्छ। तपाईँको बोलीको कदर हुनेछ। काम कलालाई अगाडि बढाउँदा मान्यजनको सामान्य सरसहयोग सल्लाह लिनुहोला।
त्यसबाट अझ तपाईलाई मार्गदर्शन पनि बन्न सक्दछ। यो समय चौतर्फी तारिफ, उन्नति, प्रगतिकारक समय रहेको हुनाले पनि कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्नु अगाडि बढ्नु उपयुक्त हुन्छ। विपरीत लिङ्गीको साथ सहयोग, प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। दाम्पत्य सुख प्राप्त हुनेछ, खुसियाली छाउनेछ, मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने वातावरण बन्नेछ। यो बेलामा अचल वस्तुमा गर्नुभएको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। बोलीको कदर हुनेछ। बोलीकै भरमा देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन समेत सक्नुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट अझ तपाईँको उत्तरदायित्व बढेर जाने खाले समय रहेको छ। प्रशंसा मिल्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोस्, जागरुक बन्न भने आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि विशेष शुभ रहेको छ। काम गरेर देखाउने समय रहेको छ। आर्थिक उन्नति हुनेछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन पुनः स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट दशौं भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सक्नुहुनेछ। कर्मभाव खुलेको छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहललाई जारी राख्नु सफल बन्न सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई नयाँ टेक्निक लगाएर अगाडि बढाउनुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ, काम कार्य बन्नेछन्। सँगसँगै नेतृत्वगणको प्रिय पात्र, नेतृत्वदायी काम कार्यको जिम्मेवारी गर्न पाइने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि यो समयमा देखिएको छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै त्यसको फल तपाईँलाई एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। सानो लगानीबाट नै धेरै लाभ मिल्न पाइने यो खाले समय रहेको छ, तपाईँलाई मिल्नेछ। सँगसँगै थोरै प्रयासबाट नै अधिक लाभ मिल्ने भएको हुनाले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने सामान्य बुझेर त्यसलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो तपाईँको योजना पनि सफल बन्ने सङ्केत देखिन्छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ, हर्षको खबर सुन्न पाउनुहुनेछ, मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा भने थोरै समय छुट्याउनु होला। अरू मनोरञ्जन आर्थिक लाभलाई हेर्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। होइन भने नोकरीमा उन्नति, त्यस्तै गरी व्यावसायिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ भने यो बेलामा नयाँ मित्र पनि तपाईँले बनाउन सक्नुहुनेछ। समय सकारात्मक मान्नुपर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। कता कता नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला।
फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्, त्यसकारण यो त मेरो आफ्नै व्यक्ति हो के अरे भनेर आफ्नो गोप्य कुराहरू नबताउनुहोला। यो बेलामा गोपनीयतामा विशेष ध्यान दिन समेत आवश्यक देखिन्छ। आलोचकहरू बन्ने खाले समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूको काम कार्यमा खटिने अथवा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजन अग्रज व्यक्ति, आफूभन्दा ठुला व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न आवश्यक देखिन्छ। ती व्यक्तिहरूको साथ सहयोग सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। ठुला व्यक्ति विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ र बोलीकै भरमा काम कार्यहरू सम्पन्न पनि गर्न सकिनेछ। धेरै व्यक्तिलाई प्रभावमा पार्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सहयोग तपाईलाई भरपूर रूपमा मिल्ने खाले समय पनि रहेको छ। दाम्पत्य सुख मिल्नेछ। दम्पति भएर कुनै नयाँ योजना बनाउनु भएको छ भने यो बेलामा त्यसलाई साकार गर्ने खाले समय रहेको छ। प्रयास पहललाई जारी राख्नुहोला। अनि यो बेलामा बन्द व्यापारबाट समेत अनपेक्षित लाभ मिल्नेछ, जसका कारणले अझ अगाडि बढ्न, अझ परिश्रम गर्नको लागि हौसला समेत थपिनेछ। यो समय तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय मान्नु पर्दछ। समग्रतामा हेर्दा वृश्चिक राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ भने शनिबारको दिन पुनः विशेष उत्कृष्ट छ। थालेका गरेका काम कार्य सम्पन्न हुनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईँको जिज्ञासु भावना जागृत हुनेछ। सँगसँगै बन्द व्यापारमा मध्यमप्रद लाभ भए तापनि नोकरीमा समेत दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय रहेको छ। क्रमशः स्वास्थ्यमा समेत सुधार भएर जाने सङ्केत देखिन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल तपाईँलाई मिल्नेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ भने थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा कुनै पनि काम कार्य अड्किरहेको छ भने यो बेलामा प्रयास पहल गर्नुहोला। काम बन्ने सङ्केत समेत एकदमै प्रबल देखिन्छ। अनि यो बेलामा ठुला व्यक्तिहरूसँग सहकार्य गरेर पुराना रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिने, आस मारेर बसेका काम कार्यहरूले समेत तपाईँलाई लाभ दिने जस्ता सङ्केत देखिएको हुनाले कार्यक्षेत्रमा कुनै पनि परिवर्तन ल्याउने तपाईँको इच्छा छ भने प्रयास पहल गर्नुहोला, अग्रसर बन्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। सोचे रूपका काम कार्यहरू सफल बन्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईँको काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ।
आकर्षण शक्ति बढेर जानेछ। दाम्पत्य सुख पाइनेछ भने विपरीत लिङ्गीको सहयोग समेत तपाईलाई प्राप्त हुने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। कला कृति आकृतिका क्षेत्रमा विशेष उत्सुकता तपाईलाई जागृत हुने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईको काम कलाको प्रशंसा मिल्नेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र धेरै व्यक्तिहरूले तपाईको प्रशंसा पनि गर्नेछन्। समय सकारात्मक छ। कुनै पनि नयाँ अवसर तपाईलाई प्राप्त भयो भने त्यो अवसरलाई नत्याग्नुहोला, ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल यो बेलामा मिल्नेछ। कता कता केही धन रकम हराउने, चोरी हुने सम्भावना पनि देखिएको हुनाले विशेष सजग संयम रहनुहोला। फुर्मासे बानीको नियन्त्रण गर्न आवश्यक देखिन्छ। अनि यो बेलामा नयाँ लगानी पनि त्यति उपयुक्त देखिँदैन। बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन भने मध्यमप्रद सन्तोषजनक नै रहने सङ्केत देखिन्छ। विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत ध्यान दिन आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्त देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रले उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा अरूले के भन्छन् भन्दा पनि आफ्नो दायित्व र जिम्मेवारीबाट पछि नहट्नुहोला। कता कता विवादको सामना गर्नुपर्ने सङ्केत छ, त्यसकारणले धेरै बोल्न पनि आवश्यक देखिँदैन। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला। एकलौटी रूपमा काम कार्य गर्छु भनेर प्रयास गरिरहँदा तपाईँको श्रम शक्तिको दुरुपयोग मात्र हुन सक्दछ अथवा खेर जान सक्दछ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जानेछ। आत्मीयजनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। अनि यो बेलामा विशेषतः धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने, खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। नवमेश चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना भने पैदा हुन सक्दछ, त्यसलाई त्यागेर अगाडि बढ्नुहोला। कुनै पनि काम कार्य थाल्दा तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। तपाईँले गरिरहेका काम कार्यको परिणामभन्दा पनि श्रम र काममा दत्तचित्त भएर अगाडि बढ्नुहोला। केही ढिले भए पनि सकारात्मक परिणाम र तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले यो अवधि मान्न सकिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले तपाईको समय पनि मान्न सकिन्छ। यो बेलामा अग्रज व्यक्तिको सरसल्लाह विशेष रूपमा सकारात्मक बन्न सक्दछ। पिताको सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा लामो समयदेखि केही खाले अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो बेलामा प्रयास पहललाई जारी राख्नुहोस्। अन्ततः तपाईँको जित हुने खाले समय रहेको छ। आफ्नो योजना सफल र साकार गर्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी प्रशासनिक क्षेत्र, सरकारी क्षेत्रका कुनै पनि काम कार्य रोकिरहेका थिए भने पनि यो अवधिमा प्रयास पहल गर्दाखेरिमा काम सम्पन्न गर्न सकिने सङ्केत समेत देखिन्छ। जे होस्, समय सकारात्मक छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन प्रफुल्लित बन्नेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केतलाई नकार्न सकिँदैन। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान समेत हासिल गर्न सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट नवीन टेक्निकको प्रयोग गरेर आय आर्जनलाई बढाउन समेत सक्नुहुनेछ। यो समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा क्रमशः सुधारको सङ्केत देखिन्छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको तपाईलाई साथ सहयोग प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। कलाकृतिका क्षेत्रमा समेत तपाईले उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ र यो बेलामा तपाईँको विचार अरू व्यक्तिहरूसँग मिल्नेछ, जसका कारणले गर्नाले हौसला थपिनेछ, साथ सहयोग प्राप्त हुनेछ। सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि भने कमजोर रहेको छ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले सानो कुरालाई पनि धेरै समय तपाईले लागिरहनु पर्ने, धेरै समय छुट्याउनु पर्ने, दुःख गर्नुपर्ने सङ्केत देखिन्छ। सँगसँगै तपाईले यो बेलामा आर्थिक नोक्सानी पनि बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी त्यस्तो उपयुक्त देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। र यो बेलामा कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अम्कनुहोला, किनभने तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन् अनि तपाईँ आफू नै आलोचनाको शिकार बन्नुपर्ने सङ्केत देखिन्छ। तपाईँले सही सोचेर अरू व्यक्तिलाई अर्थोपदेश दिँदा पनि त्यसको गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले बोलीमा विशेष विचार पुर्याउनुहोस्। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नयाँ काम कार्य, नयाँ कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापहरूमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। घर परिवारमा, छरछिमेकमा, माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले समय पनि रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ कुरा, नयाँ नयाँ सिप, नयाँ नयाँ तौर तरिकाको ज्ञान हुँदाखेरिमा कार्यक्षेत्रमा त्यसलाई अवलम्बन गर्न पनि सहजता हुनेछ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार हुँदै जानेछ। यो बेलामा विशेषतः तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने, त्यस्तो खाले काम कार्यको नेतृत्व गर्ने खाले समय रहेको छ। र यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा काम कार्य थाल्नुभयो भने त्यसबाट केही हदसम्म अझ तपाईँलाई शुभ फल मिल्ने सङ्केत समेत देखिन्छ। नातिनुहोस्, नोकरीमा केही खाले उतार चढाव आए तापनि अन्ततः तपाईँकै पक्षमा जित हासिल हुनेछ। आय आर्जन मध्यमप्रद रहे तापनि यो समयमा गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोस्। अन्ततः तपाईँको पक्षमा जित हासिल हुने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ, मित्रता गाँसिनेछ। त्यस्तै गरी यो बेलामा प्रशासनिक क्षेत्रमा समेत केही सुधारको योजनाहरू तपाईँले कोर्न सक्नुहुनेछ। घर परिवारमा केही खाले खुसियाली प्रद तपाईँले सुन्न, देख्न र महसुस गर्न समेत पाउनुहुनेछ। यो समयमा तपाईँलाई नयाँ विचारको उदय हुने, त्यसलाई अवलम्बन गर्दा सफल बन्न सकिने खाले सङ्केत समेत देखिन्छ। पिताको सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि अलि खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ, तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेलामा प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर आफ्नो वर्चस्व स्थापित गर्न सकिने खाले समय पनि रहेको छ। सँगसँगै आर्थिक क्षेत्रमा उन्नति प्रगति र सोचे अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले आर्थिक गतिविधिलाई समेत चलायमान बनाउन आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम कार्यको व्यस्तताका कारण खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। यो बेलामा विपरीत लिङ्गीको साथ सहयोग समेत प्राप्त हुनेछ। प्रेमी जोडी भएर नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय समेत रहेको छ। घर परिवारमा नयाँ अतिथिको सत्कार समेत गर्न पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन समेत पाउनुहुनेछ। आतिथ्य सत्कार तपाईलाई मिल्ने खाले समय पनि रहेको छ। अरू मनोरञ्जन र आर्थिक लाभलाई हेर्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई पनि समय छुट्याउनु होला, होइन भने अन्य पक्षमा भने यो समय विशेष शुभकारक रहेको छ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक कमजोर छ, किनभने तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ। यो बेलामा हतारिएर नयाँ निर्णय नगर्नुहोला, नयाँ सम्झौता नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईलाई उक्साउने व्यक्तिहरू सक्रिय रहन सक्दछन्, जसका कारणले दुर्घटनाको योग समेत देखिन्छ। दुर्घटना यो मानेमा कि तपाईको काम कार्य सही रूपमा सफल नबन्न सक्दछ अनि त्यसको क्षति तपाईले बेहोर्नु पर्नेछ। अनि फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अरूको उक्साहटमा नलाग्नुहोला। नयाँ ठाउँको यात्रा त्यति उपयुक्त देखिँदैन। हतारिएर नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। कुनै पनि खाले काम कार्य आरम्भ गर्नुभन्दा पनि तपाईँले पहिला गरेका काम कार्यलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न समेत पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सँगसँगै यो बेलामा सामाजिक काम कार्यबाट समेत तपाईलाई मान सम्मान मिल्ने, नयाँ पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर काम कार्यहरू गर्दाखेरिमा दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समेत समय रहेको छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। विशेषतः अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो समय उत्कृष्ट बन्न सक्दछ। आय दर मध्यम रहे तापनि गरेको लगानी, गरेको सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 1:01 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। सोमबार दिउँसो 1:01 पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ र तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।